हेलो एभ्रिवान, आजको हाम्रो grammar lessons gerund and to infinitive. Gerund भनेको बेस भर्बलाई आइएनजी थप्यो भने त्यो चाहिँ जिरन्ड बन्छ। टु इन्फिनिटिभ भनेको चाहिँ टु प्लस बेस भर्ब, जस्तै गो आइएनजी गोइङ, यो चाहिँ जिरन्ड भयो। टु प्लस गो, यो चाहिँ इन्फिनिटिभ भयो। जस्तै अरू इक्जाम्पल पनि हेरौँ त, जस्तै रिड आइएनजी रिडिङ, यो चाहिँ जिरन्ड भयो। वाच आइएनजी वाचिङ, यो चाहिँ जिरन्ड भयो। फेरि यसलाई हामीले टु इन्फिनिटिभको रूपमा युज गर्दा चाहिँ टु रिड, टु वाच, यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। जिरन्ड भनेको बेस भर्बलाई आइएनजी थपेको त्यो चाहिँ जिरन्ड भयो। टु इन्फिनिटिभ भनेको टु प्लस बेस भर्ब अथवा भर्ब वान, त्यो चाहिँ टु इन्फिनिटिभ भयो। अब सेन्टेन्समा जिरन्ड र टु इन्फिनिटिभ कति बेलामा युज गरिन्छ भने जब हामी बेस भर्ब लागेको आइएनजी फर्म सेन्टेन्सको सब्जेक्टमा अथवा अब्जेक्टमा प्रयोग गरिन्छ त्यो चाहिँ जिरन्ड भयो हैन। फेरि सेन्टेन्सको सब्जेक्टमा अथवा अब्जेक्टमा टु प्लस बेस भर्ब लगायो भने त्यो चाहिँ फेरि के भयो, टु इन्फिनिटिभ भयो। जस्तो जिरन्ड चाहिँ सेन्टेन्समा कति बेलामा प्रयोग गरिन्छ भने जस्तै कुनै एकजना व्यक्ति यहाँ छ हैन, उसले लुकिङ ब्याक पछाडिको कुरा हेरेर पछाडिको कुनै पनि एक्टिभिटी हैन, कुनै पनि क्रियाकलाप र एक्सपिरियन्स हैन, कुनै पनि अनुभव व्यक्त गर्दाखेरिमा सेन्टेन्सको सब्जेक्टमा अथवा अब्जेक्टमा जिरन्ड प्रयोग गरिन्छ। टु इन्फिनिटिभ भनेको फेरि जस्तै हामी यहाँ छौँ, फ्युचर एक्सन हुनेवाला कामको प्रिफरेन्स रोजाइ अथवा आइडिया विचार अथवा सजेसन सल्लाह सुझाव एक्सप्रेस गर्दा व्यक्त गर्दा चाहिँ टु प्लस इन्फिनिटिभ हैन, to plus base verb use गरिन्छ। जस्तो इक्जाम्पलमा हेरौँ त, going for a morning walk is good for health भनेर कुनै व्यक्तिले यस्तो सेन्टेन्स एक्सप्रेस गर्यो भने बिहान दौडिनु स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर कसैले यस्तो सेन्टेन्स व्यक्त गर्यो भने ऊ बिहान दौडिसकेको छ, उसलाई स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने उसलाई अलरेडी के छ, एक्सपिरियन्स छ, अनुभव छ, अथवा त्यो पहिल्यै भइसकेको कामलाई एक्टिभिटीलाई चाहिँ डिस्क्राइब गर्दा अथवा व्यक्त गर्दा चाहिँ सेन्टेन्सको सब्जेक्टमा अथवा अब्जेक्टमा जिरन्ड लेखिन्छ। डिटेलमा हजुरहरूले एक्जाम्पलबाट बुझ्न सक्नुहुन्छ। जस्तै फेरि I like to go for a morning walk भन्यो भने चाहिँ मलाई मर्निङ वाक जान मन छ भन्यो भने ऊ मर्निङ वाक गएकै छैन, उसको चाहिँ त्यो के हो, फ्युचर एक्सन हो। फ्युचर एक्सनमा हुने उसको प्रिफरेन्स रोजाइ आइडिया विचार र सजेसनहरू व्यक्त गर्दा चाहिँ हामीले टु प्लस बेस भर्ब कि चाहिँ सब्जेक्टमा कि चाहिँ अब्जेक्टमा युज गरिन्छ। जस्तो मैले यहाँ सानो पिक्चर पनि गराएको छु, जस्तै गोइङ भनेको जिरन्ट हो, यहाँ जिरन्ट युज भएको छ। यसको मतलब चाहिँ यो एकजना व्यक्ति छ, जब जिरन्ट सेन्टेन्सको सब्जेक्टमा युज भएको छ उसले चाहिँ पहिलाको काम चाहिँ भनिरहेको छ। फेरि अर्को सेन्टेन्समा चाहिँ टु प्लस बेस भर्ब चाहिँ अब्जेक्टमा छ, जस्तै I like to go for a morning walk, यो सेन्टेन्समा चाहिँ आई भनेको सब्जेक्ट भयो, लाइक भनेको भर्ब हो, टु गो भनेको चाहिँ यो अब्जेक्टमा छ हैन। यो सेन्टेन्स चाहिँ कति बेलामा युज गर्यो भने जस्तै कुनै पनि मान्छे यहाँ छ, उसले चाहिँ फ्युचरको एक्सन चाहिँ भन्दैछ अथवा फ्युचरको रोजाइ चाहिँ भन्दैछ हैन। फ्युचरको रोजाइ भन्दा चाहिँ टु प्लस बेस भर्ब भन्नु पर्यो। अब हामीले अर्को पोइन्ट चाहिँ के बुझ्नु पर्यो भने जब सेन्टेन्समा बेस भर्बलाई आइएनजी लाग्दा त्यो जति बेला पनि जिरन्ड हुँदैन। जस्तो इक्जाम्पलमा हेरौँ है त, reading books improves our knowledge, book पढ्नाले हाम्रो नलेज ज्ञानलाई चाहिँ सुधार गर्छ। यो सेन्टेन्समा चाहिँ रिडिङ चाहिँ सेन्टेन्सको सब्जेक्टमा छ, यो चाहिँ के हो, जिरन्ड भयो। यसलाई चाहिँ हामीले नाउन भन्न पर्यो हैन। जस्तै यो सेन्टेन्समा रिडिङ चाहिँ के हो, नाउन हो, किनभने सेन्टेन्सको सुरुमा हामीले कुनै पनि वर्डहरू युज गर्यो भने त्यो चाहिँ के हुन्छ, नाउन हुन्छ। फेरि यही रिडिङ चाहिँ सेकेन्ड सेन्टेन्समा चाहिँ यो जिरन्ड होइन। जस्तै I am reading a book, म बुक पढ्दैछु, यहाँ त के भयो, यो रिडिङ चाहिँ के हो, भर्ब हो। जस्तो सेन्टेन्सको सब्जेक्टमा अथवा अब्जेक्टमा आइएनजी लागेको भर्ब आयो भने त्यो चाहिँ नाउन भयो। तर बी भर्ब पछाडि am is are was were will be पछाडि 4 नम्बरको भर्ब आयो भने त्यो चाहिँ फेरि के भयो, भर्ब भयो, जिरन्ड चाहिँ भएन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को इक्जाम्पल हेर्नु त, Watching movie refreshes the mind, movie हेर्दा यसले हाम्रो दिमागलाई फ्रेस बनाउँछ। यो सेन्टेन्समा वाचिङ चाहिँ बेस भर्बमा आइएनजी थपेको जिरन्ड हो, यो चाहिँ के हो, नाउन भयो हैन। तर फेरि we are watching movie भन्यो भने त्यो आर पछि आएको वाचिङ चाहिँ फेरि भर्ब हो नि, त्यो चाहिँ जिरन्ड होइन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेरौँ है त, Playing football is fun, football खेल्दा चाहिँ रमाइलो हुन्छ। यो सेन्टेन्समा चाहिँ प्लेइङ चाहिँ जिरन्ड हो, सेन्टेन्सको सुरुमा आएको छ। फेरि he is playing football भन्यो भने इज पछाडि प्लेइङ आयो, त्यो चाहिँ के भयो? भर्ब भयो। यसरी चाहिँ हामीले जिरन्ड र भर्ब छुट्याउनु पर्यो। अब यो सेन्टेन्समा हामीले हेऱ्यो भने जस्तै reading books improves our knowledge, यो जिरन्डले भइसकेको लुकिङ ब्याक भइसकेको कुराको एक्टिभिटी हैन, क्रियाकलाप अथवा एक्सपिरियन्स अनुभव बताउँछ। यसरी बुझ्नु पर्यो हैन। जस्तो फेरि अर्को इक्जाम्पल हेर्नु त, watching movie refreshes the mind हैन, मुभी हेर्दा हाम्रो दिमाग चाहिँ ठन्डा हुन्छ, हाम्रो दिमाग चाहिँ स्वस्थ हुन्छ भन्यो भने चाहिँ त्यो भन्ने मान्छेले अनुभव गरिसकेको छ, मुभी हेर्दा दिमाग स्वस्थ हुन्छ भन्ने कुराको अनुभव भइसकेको छ। यसरी पहिलेको अनुभव हैन, भइसकेको अनुभवलाई एक्सप्रेस गर्दा व्यक्त गर्दा चाहिँ हामीले जिरन्डलाई सब्जेक्टमा अथवा अब्जेक्टमा लेख्न सक्यौँ। यहाँ चाहिँ हामीले सब्जेक्टमा मात्रै लेखेको छ, अब्जेक्टमा लेखेको पनि एक्जाम्पल म पछि भन्छु हैन। जस्तै playing football is fun, football खेल्दा चाहिँ रमाइलो हुन्छ। उसको पहिलाकै एक्सपिरियन्स अथवा पहिलाकै एक्टिभिटी चाहिँ उसले व्यक्त गरेको। यसरी चाहिँ हामीले जिरन्ड र इन्फिनिटिभ बुझ्नु पर्यो। जिरन्डलाई हामी सब्जेक्टमा पनि युज गर्न सक्छौँ, अब्जेक्टमा पनि युज गर्न सक्छौँ। जस्तै बेस भर्बलाई आइएनजी लगाएर सब्जेक्टमा अथवा अब्जेक्टमा युज गरिएको छ भने त्यो चाहिँ भर्ब होइन, त्यो चाहिँ के हो? नाउन हो। मैले यहाँ पहिलाकै एक्जाम्पल रिपिट गरेको छु। पहिलाको एक्जाम्पलमा हामीले सब्जेक्टमा मात्रै जिरन्ड लेखेको थियो, अब अब्जेक्टमा पनि जिरन्डलाई लेख्न सकिन्छ। जस्तै walking is good for health, हिँड्नु स्वास्थ्यको लागि राम्रो हो। यो सेन्टेन्समा वाकिङ चाहिँ सब्जेक्टमा छ, यो जिरन्ड हो। फेरि यही वाकिङ जिरन्डलाई हामीले अब्जेक्टमा पनि युज गर्न सक्यौँ। जस्तै I like walking in the morning, मलाई बिहान हिँड्नु मनपर्छ। यो सेन्टेन्समा चाहिँ जिरन्ड सब्जेक्टमा छ, यो सेन्टेन्समा चाहिँ सब्जेक्ट भर्ब अनि यो जिरन्ड चाहिँ केमा छ? अब्जेक्टमा छ। यसरी हामीले सब्जेक्टमा जिरन्ड र अब्जेक्टमा पनि जिरन्ड लेख्न सकिन्छ। 4 नम्बरको भर्बलाई हामीले जिरन्डको रूपमा लेख्न सकिन्छ। जब हामीले जिरन्डलाई सब्जेक्टको रूपमा अथवा अब्जेक्टको रूपमा प्रयोग गर्छौँ, लुकिङ ब्याक पछाडि हेरेर कुनै पनि एक्टिभिटिज अथवा एक्सपिरियन्स अनुभवहरूलाई व्यक्त गर्दाखेरिमा युज गरिन्छ। जस्तै अर्को इक्जाम्पल हेर्नु त, reading book improves our knowledge, book पढ्दा हाम्रो नलेजलाई के गर्छ? हाम्रो ज्ञानलाई इम्प्रुभ सुधार गर्छ। यहाँ चाहिँ रिडिङ चाहिँ सब्जेक्टमा छ, यो जिरन्ड सब्जेक्टमा भयो, यो चाहिँ नाउन भयो। फेरि यही रिडिङलाई हामीले अब्जेक्टमा पनि लेख्न सकिन्छ। जस्तै सी इन्जोयज रिडिङ बुक्स हैन, उसलाई बुक पढ्दा आनन्द लाग्छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब यो सेन्टेन्समा फेरि के छ? सब्जेक्ट भर्ब, यो रिडिङ चाहिँ केमा छ? अब्जेक्टमा छ। अघिल्लो सेन्टेन्समा चाहिँ रिडिङ जिरन्ड सब्जेक्टमा छ अनि सेकेन्ड सेन्टेन्समा चाहिँ रिडिङ, यो रिडिङ जिरन्ड चाहिँ अब्जेक्टमा छ। यसरी चाहिँ हामीले सब्जेक्ट र अब्जेक्ट दुवैमा जिरन्ड लेख्न सकियो। फेरि अर्को इक्जाम्पल हेर्नु, watching movie refreshes the mind हैन, यो पहिलाकै इक्जाम्पल भयो हैन। मुभी हेर्दा हाम्रो दिमागलाई चाहिँ, हाम्रो माइन्डलाई चाहिँ फ्रेस गराउँछ हैन, ताजा गराउँछ। फेरि वाचिङ जिरन्ड फेरि हामीले अब्जेक्टमा पनि लेख्न सकियो। जस्तै we love watching movie every week हैन, सब्जेक्ट भर्ब अनि वाचिङ चाहिँ के भयो? जिरन्ड अब्जेक्टमा हैन। हामी मुभी हेर्न मन पराउँछौँ कहिले? Every week. यसरी चाहिँ हामीले अब्जेक्टमा जिरन्ड लेख्यो यहाँ पनि हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, प्लेइङ फुटबल is fun हैन, फुटबल खेल्दा रमाइलो हुन्छ। यो सेन्टेन्समा प्लेइङ चाहिँ सब्जेक्टमा छ, यो जिरन्ड हो। फेरि यही प्लेइङ अब्जेक्टमा पनि लेख्न सकिन्छ। जस्तै he prefers playing football हैन, ऊ फुटबल खेल्न मन पराउँछ। यो सेन्टेन्समा चाहिँ सब्जेक्ट भर्ब प्रिफर्स भनेको मन पराउँछ, प्लेइङ चाहिँ के भयो? अब्जेक्ट भयो, यो चाहिँ के हो? जिरन्ड हो। यसरी चाहिँ हामीले जिरन्डलाई सब्जेक्टमा पनि लेख्न सकियो, अब्जेक्टमा पनि लेख्न सकियो। To plus infinitive, to plus infinitive भनेको चाहिँ टु प्लस बेस भर्ब। जस्तै टु ट्राभल भ्रमण गर्नु, टु नो जानकारी पाउनु अथवा थाहा पाउनु, टु फेल असफल हुनु, टु ट्राई कोसिस गर्नु, टु स्टडी अध्ययन गर्नु, टु फर्गिभ क्षमा दिनु। टु प्लस बेस भर्ब अथवा टु इन्फिनिटिभलाई पनि हामीले सेन्टेन्सको सुरुमा अथवा सब्जेक्टको रूपमा लेख्न सकिन्छ। जब हामी टु प्लस बेस भर्ब अथवा टु इन्फिनिटिभ सेन्टेन्सको सुरुमा सब्जेक्टको रूपमा लेखिन्छ, त्यसको मिनिङ चाहिँ यहाँ तल हेर्नु त मैले नोट भनेर लेखेको छु। फर्मल अति नै औपचारिक हुन्छ, लिटरेरी साहित्यिक खालको हुन्छ, फिलोसोफिकल, दार्शनिक खालको हुन्छ। जस्तै इक्जाम्पलमा हेरौँ है त, To travel around the world is my dream. संसारभरि घुम्नु मेरो चाहिँ एउटा सपना हो। यसरी चाहिँ अलिकति त्यो मिनिङ चाहिँ के भयो, अलिकति दार्शनिक खालको हैन, साहित्यिक खालको, औपचारिक खालको मिनिङ हुन्छ। टु प्लस बेस भर्ब सेन्टेन्सको सुरुमा सब्जेक्टको रूपमा लेखियो भने। जस्तो अर्को इक्जाम्पल हेर्नु त, To know her is to understand love. उनलाई बुझ्नु भनेको प्रेमलाई बुझ्नु हो अथवा मायालाई बुझ्नु हो। यसरी चाहिँ अलिकति हेभी मिनिङ हुन्छ हैन, अलिकति गह्रुङ्गो अथवा गहिरो मिनिङ हुन्छ। जस्तो अर्को इक्जाम्पल हेर्नु त, To fail is part of success. असफल हुनु सफलताको एउटा अंश हो अथवा भाग हो, यसरी बुझ्नु पर्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, To try is a sign of our courage. Courage भनेको चाहिँ साहस हैन, बहादुरीपन भन्छ नि। जस्तै कोसिस गर्नु, साइन भनेको चाहिँ एउटा चिन्ह, कोसिस गर्नु भनेको साहसी बहादुरीपनको एउटा चिन्ह हो, यस्तो अर्थ आयो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, To study hard is the key to success. कडा परिश्रम गर्नु भनेको चाहिँ सफलताको ढोका ढकढकाउनु हो, यस्तो मिनिङ के अलिकति साहित्यिक खालको मिनिङ दियो हैन। जस्तै To forgive others is a great deed. अरूलाई क्षमा दिनु भनेको एउटा महान कार्य हो। अ ग्रेट did भनेको चाहिँ एउटा महान कार्य भनेको, did भनेको चाहिँ काम, कार्य भनेको। यसरी चाहिँ हामीले टु प्लस बेस भर्बलाई सेन्टेन्सको सुरुमा सब्जेक्टको रूपमा लेख्न सकिन्छ। त्यसको मिनिङ चाहिँ के हुन्छ, अलिकति साहित्यिक खालको हुन्छ, दार्शनिक खालको हुन्छ, फिलोसोफिकल हैन, अथवा फर्मल हुन्छ, औपचारिक हुन्छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। ठिक अगाडि चाहिँ हामीले टु प्लस इन्फिनिटिभलाई सब्जेक्टको रूपमा चाहिँ प्रयोग गर्यौँ भने जस्तै सब्जेक्टमा हामीले टु प्लस इन्फिनिटिभ पनि लेख्न सक्छौँ, जसको मिनिङ चाहिँ के हुन्छ, अलिकति फर्मल हुन्छ, औपचारिक, लिटरेरी पनि हुन्छ, साहित्यिक खालको पनि हुन्छ, फिलोसोफिकल पनि हुन्छ अथवा दार्शनिक खालको पनि हुन्छ। फेरि टु प्लस बेस भर्बलाई हामीले अब्जेक्टमा पनि लेख्न सक्यौँ। जस्तै हामीले केही भर्बहरू ख्याल गरौँ त, जस्तै वान्ट चाहनु, डिसाइड निर्णय गर्नु, फर्गेट बिर्सनु, प्लान योजना बनाउनु, रिफ्युज इन्कार गर्नु अथवा अस्वीकार गर्नु, अग्री सहमति हुनु। यी भर्बहरू सेन्टेन्समा युज भएको छ भने त्योभन्दा पछाडि टु प्लस बेस भर्ब अब्जेक्टमा लेख्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि हेरौँ है त, We want to eat momo. हामी मोमो खान चाहन्छौँ। यो सेन्टेन्समा चाहिँ we subject भयो, वान्ट चाहिँ भर्ब भयो, अब्जेक्टको ठाउँमा चाहिँ टु प्लस बेस भर्ब अथवा टु इन्फिनिटिभ छ हैन। टु it भनेको त टु प्लस बेस भर्ब अथवा टु इन्फिनिटिभ हो नि, टु इन्फिनिटिभ चाहिँ अब्जेक्टको ठाउँमा छ, यसरी बुझ्नु पर्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, She decided to study abroad हैन, उनले विदेश अध्ययन गर्ने निर्णय गरिन्। यो सेन्टेन्समा चाहिँ सी भनेको सब्जेक्ट, डिसाइडेड भर्ब अनि अब्जेक्टको ठाउँमा चाहिँ टु स्टडी अध्ययन गर्नु, यो चाहिँ अब्जेक्टमा छ। यसरी अब्जेक्टमा हामीले टु प्लस बेस भर्ब अथवा टु इन्फिनिटिभ लेख्न सक्छौँ। फेरि अर्को इक्जाम्पल हेर्नु त, I forgot to send you message. मैले तिमीलाई म्यासेज गर्न बिर्सिएँ। यो सेन्टेन्समा सब्जेक्ट फरगट चाहिँ भर्ब भयो अनि अब्जेक्टमा चाहिँ टु सेन्ड हैन, पठाउनु। यसरी चाहिँ अब्जेक्टमा टु प्लस इन्फिनिटिभ छ। फेरि अर्को इक्जाम्पल हेर्नु त, They are planning to visit Pokhara. उनीहरू पोखरा घुम्ने प्लान गर्दैछन् अथवा योजना बनाउँदैछन्। यो सेन्टेन्समा subject, auxiliary verb, main verb छ अनि अब्जेक्टमा चाहिँ टु प्लस इन्फिनिटिभ अथवा टु प्लस बेस भर्ब। यसरी चाहिँ बुझ्नु पर्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, He refuse to accept his mistake. उनले आफ्नो गल्ती स्वीकार गर्न, एक्सेप्ट भनेको स्वीकार गर्न हैन, रिफ्युज भनेको चाहिँ अस्वीकार गर्यो अथवा इन्कार गर्यो। उसले आफ्नो गल्ती स्वीकार गर्न इन्कार गर्यो हैन। यो सेन्टेन्समा चाहिँ ही भनेको चाहिँ सब्जेक्ट भयो, रिफ्युज भनेको भर्ब भयो, टु प्लस एक्सेप्ट अथवा टु प्लस बेस भर्ब यो चाहिँ अब्जेक्टमा छ। यसरी टु प्लस बेस भर्ब अब्जेक्टमा युज गरिएको छ। फेरि अर्को लास्ट इक्जाम्पल हेर्नु त, We agreed to open a restaurant. हामीले एउटा रेस्टुरेन्ट खोल्ने सहमति गर्यौँ। यो सेन्टेन्समा चाहिँ सब्जेक्ट अग्रिड भनेको भर्ब भयो अनि अब्जेक्टमा चाहिँ टु प्लस बेस भर्ब छ। यसरी हामीले टु प्लस इन्फिनिटिभ अथवा टु प्लस बेस भर्ब सब्जेक्टमा पनि लेख्न सकियो अथवा अब्जेक्टको ठाउँमा पनि लेख्न सकियो।
अब जिरन्ड र टु इन्फिनिटिभको इक्जाम्पलमा मैले यहाँनिर सेम मिनिङ लेखेको छैन, एउटै मिनिङ, the same meaning लेखे पनि हुन्छ। जस्तो हामीसँग केही भर्बहरू छ, त्यो भर्बको पछाडि हामीले अब्जेक्टमा to plus base verb, to infinitive लेख्दा पनि मिल्छ अनि जिरन्ड लेख्दा पनि मिल्छ। जस्तो इक्जाम्पल हेरौँ है त। बिगिन सुरु गर्नु, स्टार्ट, स्टार्ट भनेको नि सुरु गर्नु हो हैन। जस्तै लाइक मन पराउनु, लभ प्रेम गर्नु, प्रिफर रोज्नु अथवा रुचि राख्नु, हेट घृणा गर्नु, कन्टिन्यू निरन्तरता दिनु। यस्तो भर्बहरू सेन्टेन्समा युज छ भने अब्जेक्टमा हामीले टु प्लस इन्फिनिटिभ लेख्दा पनि भयो, जिरन्ड लेख्दा पनि भयो। इक्जाम्पल हेर्नु है त। जस्तै it began to rain हैन, पानी पर्न सुरु गर्यो। यसरी टु प्लस रेन लेख्दा पनि भयो, रेनिङ लेख्दा पनि भयो। टु रेन र रेनिङमा जुन लेखे पनि मिल्यो। जस्तो अर्को इक्जाम्पल हेर्नु है त। Sunil started to work अथवा वर्किङ हैन, सुनिलले काम गर्न सुरु गर्यो। जस्तै Sunil started to work लेखेर टु प्लस बेस भर्ब लेख्दा नि भयो अनि जिरन्ड लेख्दा पनि भयो, दुइटै मिल्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त। My children like to go to park लेख्दा नि भयो, टु इन्फिनिटिभ लेख्दा नि भयो, जिरन्ड लेख्दा नि भयो हैन, एउटै मिनिङ आयो। फेरि अर्को इक्जाम्पल हेर्नु त। We love to eat oranges, यो पनि मिल्यो। फेरि we love eating oranges, यो पनि मिल्यो। यसरी चाहिँ हामीले जिरन्ड लेख्दा पनि भयो, इन्फिनिटिभ लेख्दा पनि भयो अब्जेक्टमा हैन। जस्तै student prefer to read a book लेख्दा नि भयो, टु रिड लेख्दा नि भयो, student prefer reading a book लेख्दा पनि भयो हैन, जुन लेख्दा पनि मिल्यो। फेरि अर्को इक्जाम्पल हेर्नु त। I hate to wake up early लेख्दा नि भयो। फेरि जिरन्डमा I hate waking up early, मलाई बिहान उठ्न एकदमै गाह्रो लाग्छ भन्ने अर्थमा चाहिँ टु वेक अप लेख्दा नि भयो, वेकिङ जिरन्ड लेख्दा नि भयो। अब अर्को last example, you continue to speak, तिमीले बोल्न सुरु गर्यौ, टु स्पिक लेख्दा नि भयो, you continued speaking हैन, तिमीले बोल्न सुरु गर्यौ, टु इन्फिनिटिभ लेख्दा नि भयो, जिरन्ड लेख्दा नि भयो। यसरी हामीले यो भर्बहरू ख्याल गर्न सक्यो भने अब्जेक्टमा टु इन्फिनिटिभ अथवा जिरन्ड जे लेख्दा पनि मिनिङ चाहिँ the same उस्तै आयो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। योभन्दा अगाडिको इक्जाम्पलहरूमा हामीसँग त्यस्तो केही भर्बहरू छ जुन भर्बहरू युज गर्दा हामीले अब्जेक्टको ठाउँमा जिरन्ड पनि लेख्न सकियो, टु इन्फिनिटिभ पनि लेख्न सकियो, मिनिङ चाहिँ एउटै आयो। अब फेरि हामीसँग केही यस्तो भर्बहरू छ जुन भर्बहरू हामी सेन्टेन्समा युज गर्दा अब्जेक्टमा टु इन्फिनिटिभ छ भने छुट्टै मिनिङ दिन्छ। त्यसैले मैले चाहिँ मिनिङ चेन्जेस, मिनिङ चाहिँ फरक फरक हुन्छ भनेको छु। जस्तै हामीसँग त्यस्तो केही भर्बहरू छ जस्तै स्टप रोक्नु, रिग्रेट पछुतो मान्नु अथवा लाग्नु, फर्गेट बिर्सनु, रिमेम्बर सम्झनु। यो भर्बहरू सेन्टेन्समा युज छ भने अब्जेक्टमा टु इन्फिनिटिभ लगाउँदा छुट्टै मिनिङ आउँछ अनि जिरन्ड लगाउँदा छुट्टै मिनिङ आउँछ। जस्तै example, my father stop drinking alcohol. यो सेन्टेन्समा के छ? सब्जेक्ट छ, भर्ब छ अनि जिरन्ड छ। My father stop drinking alcohol भनेको मतलब चाहिँ मेरो बाबाले रक्सी पिउनुहुन्थ्यो, अहिले चाहिँ छोड्नुभयो, यस्तो मिनिङ हो हैन। पहिला गरेको अहिले चाहिँ छोड्नु भएको, यस्तो मिनिङ आयो। अब फेरि अर्को सेन्टेन्समा हेर्नु त, टु इन्फिनिटिभ लगाएको, जस्तै my father stop to drink alcohol भनेको मतलब चाहिँ म र मेरो बाबा चाहिँ कतै जाँदै थियौँ, मेरो बाबा चाहिँ रोकिनु भयो। के को लागि रोकिनु भयो? To drink alcohol. यसरी चाहिँ बुझ्नु पर्यो। जिरन्ड भनेको चाहिँ पहिला एक्सन भइसकेको अहिले चाहिँ रोकिएको हो। यो चाहिँ अब फ्युचर एक्सन हुनेवाला हैन। मेरो बाबा रोकिनु भयो किन? अल्कोहल पिउनको लागि। यसरी बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु है त। He regrets telling you lie हैन, उसले तिमीलाई झुटो बोलिसक्यो, त्यो बोलिसकेको झुटोमा चाहिँ उसलाई चाहिँ के छ? उसलाई चाहिँ पश्चाताप छ हैन। झुटो बोल्ने काम भइसक्यो अनि अहिले चाहिँ उसलाई पश्चाताप छ भनेको यो चाहिँ he regrets telling you lie, यहाँ चाहिँ जिरन्ड छ। फेरि अर्को इक्जाम्पल हेर्नु त, he regrets to tell you lie, जस्तै टेलिङ अब्जेक्टमा छ, यहाँ चाहिँ टु टेल इन्फिनिटिभ छ। यसको मतलब चाहिँ तिमीलाई झुट बोल्दाखेरिमा चाहिँ उसलाई चाहिँ के हुन्छ? पश्चाताप हुन्छ भनेको। झुट बोलेकै छैन, यहाँ चाहिँ फ्युचर एक्सन हो, त्यो भयो भने चाहिँ उसलाई पश्चाताप हुन्छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। फेरि अर्को भर्ब हेर्नु त, फर्गेट हैन। जस्तै I forgot meeting him भनेको चाहिँ मैले उसलाई पहिला भेटेको हैन, पहिला चाहिँ भेटिसक्यो तर चाहिँ अहिले बिर्सिएँ भन्ने अर्थ हो, हैन। एक्सन चाहिँ पहिला भइसक्यो तर चाहिँ अहिले बिर्सेको भन्ने हो। फेरि I forgot to meet him भनेको चाहिँ मैले उसलाई पहिला भेटेकै छैन, फेरि भेट्न पनि बिर्सिएँ भन्ने हो। यो चाहिँ फ्युचर एक्सन हो। जिरन्ड भएको चाहिँ एक्सन भइसक्यो, अहिले रोकिएको अथवा अहिले बिर्सिएको हो। अनि टु इन्फिनिटिभ भनेको चाहिँ एक्सन हुनैछ भन्ने अर्थमा चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को लास्ट इक्जाम्पल हेर्नु त, I remember locking the back door भनेको चाहिँ मैले पहिला नै पछाडिको ढोका लगाइसकेँ, त्यो पछाडिको ढोका कसरी लगाउनु पर्छ भन्ने कुरा चाहिँ म अहिले पनि सम्झिन्छु भनेको। मैले पछाडिको ढोका चाहिँ एकचोटि लगाइसकेको छु, हैन, त्यो ढोका कसरी लगाउनु पर्छ म अझै सम्झन्छु भन्ने अर्थ हो यो जिरन्डको चाहिँ, हैन। फेरि I remember to lock the back door भनेको चाहिँ पछाडिको ढोका लगाउन म सम्झन्छु भनेको, हैन। पछाडिको ढोका लगाएकै छैन, कसैले नलगाऊ, म त्यो ढोका लगाउन सम्झन्छु भन्ने अर्थ हो, फ्युचर एक्सन हो। यसरी चाहिँ हामीले अब्जेक्टमा जिरन्ड छ भने चाहिँ एक्सन भइसकेको, हैन, अनि टु इन्फिनिटिभ छ भने एक्सन हुनेवाला भनेर चाहिँ फरक फरक मिनिङ दिन्छ भन्ने बुझ्नु पर्यो। जिरन्ड र टु इन्फिनिटिभको ग्रामर लेसन चाहिँ अलिकति एडभान्स खालको छ। यो हाम्रो इङ्ग्लिस लेसरा ल्याब लेसन 19 को योभन्दा पछाडि पनि एउटा भिडियो छ, इङ्ग्लिस लेसरा ल्याब लेसन 19A, त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला, किनभने दुईटै भिडियो हेऱ्यो भने हजुरलाई चाहिँ जिरन्ड र इन्फिनिटिभको बारेमा क्लियरली बुझ्न सजिलो हुन्छ। Only this much for today. I will come again with a new grammar lessons.